के जी?
हेलो।
नमस्ते।
Hello sir, hello.
Hello, प्रणाम सर।
ल खुस रह भाइ। आज पुरै दाँत दुखिरहेछ मेरो लेफ्ट साइडको। यो मासुहरू नखाने चिज रहेछ यार।
देशको माहौल त दह्रो चर्को छ सर।
के को?
देशको माहौल त दह्रो चर्को छ।
अँ भने के हुन्छ खै कुनै यार, मतलब।
हजुरको माग बढी भयो सर।
देशमा त गाह्रै छ सर अब।
सर, म एउटा क्वेसन सोधौँ सर त्यसो भए?
सोध न भाइ।
सर, मलाई क्वेसन बुझाइदिनु न है। Among the three isomers of the nitrophenol, that one is the least soluble in water is, यो मेरो क्वेसन नै बिग्रियो कि सर अस्ति। मेटा हुन्छ कि सर, अर्थो हुन्छ कि प्यारा?
अर्थ हुन्छ नि।
सर, किन?
इन्ट्रामोलिकुलर हाइड्रोजन बन्डिङमा इन्भल्भ हुन्छ नि त त्यो। ओएच र NO2 भनेको इन्ट्रामोलिकुलर हाइड्रोजन बन्डिङमा इन्भल्भ हुन्छ कि।
त्यही भएर सर लिस्ट सोलुबल भयो सर वाटरमा।
वाटरसँग त अब हाइड्रोजन बन्ड बनाउने कन्डिसन भएन नि त, है त। सुन एकछिन है, एउटा स्टुडेन्टले के लेख्यो, एकछिन ल गाइस। सबै स्टुडेन्टले त्यो फर्म भर्ने बेलामा इमेल आइडी नै रङ हान्दो रहेछ के, अनि लिङ्क पठाइसकेका हुन्छु अनि फेरि अर्कोबाट गर्छ क्या। बहुत बाटो छ स्टुडेन्टहरू। देविकालाई मैले आज मार्च कति हो?
25।
हुँ?
25।
ए ओके, एकछिन है।
हजुर त कहाँ जाँदै हुनुहुन्छ अरे त अक्टोबरमा त सर, हल्ला चलेको थियो ग्रुपमा।
मैले पोस्ट गरेको थिएँ त हल्ला चलेको थियो भाइ।
ग्रुपमा सर आफैले हाल्नु भएको छ अरे।
त्यही भएर भनेको हजुरलाई।
पर्खिने।
हाम्रो इक्जाम भइसके पछाडि यो चिन्ता नगर न।
पनि जेएन दाइ कहाँ जान लाग्नु भएछ फेरि सोचेर।
बहुत घुम्नुहुन्छ कि सर तपाईँ त?
त्यही हो सर, टाइम।
एकछिन भाइ, यहाँ एउटाको मैले गरेको थिएँ जस्तो लाग्छ। केटाहरू त बहुत बाटो छ, बहुत आइडिया लाउँछ के, अब के गर्ने, ठिकै छ।
के भएर सर?
छोड्दै नभनौँ।
त्यो एकजनाले दुई दुईवटा होइन सर।
गर्ने मान्छेलाई दुःख लाग्छ, गर्ने मान्छेलाई दुःख लाग्न सक्छ।
तर हजुर आफ्नो आइडिया लगाइदिनु न।
नाइ, म लाउँदैन।
सर, एकपटक त एउटा भिडियोमा रङ स्क्रिनसट लिएर पठाएको मैले देखाएको थिएँ। पैसा पेमेन्टको है।
ल। थाहा छ, त्यो त्यति काम कति गर्छ कति गर्छ। ल सुन गाइज, सो हामी चाहिँ के पढिरहेको थियौँ भने त by the addition of HX on alkene पढिरहेको थियौँ है। त्यो हाम्रो मेकानिजम सहित भइसक्यो होइन?
सर, त्यो फ्राइडल क्राफ्टवाला एकैचोटि फेरि बुझाइदिनु न।
त्यो त धेरै एकदम सिम्पल रियाक्सन हो। फ्रिडल क्राफ्ट अल्काइलेसन भनेको बेन्जिनलाई हामी रियाक्सन गर्नुपर्छ कि। फ्रिडल क्राफ्ट अल्काइलेसन रियाक्सनमा हामी के गर्छौँ? बेन्जिनलाई रियाक्सन गर्छौँ केसँग थाहा छ? आरएक्स एनहाइड्रस AlCl3। यहाँबाट के भन्छ? कार्बोकेटाइन भन्छ, जसले के गर्छ, यहाँ गएर अट्याक गर्छ के, अल्काइल बेन्जिन भन्छ। यही रियाक्सनको नाम के भन्दा फ्रिडल क्राफ्ट अल्काइलेसन। यो रियाक्सनको नाम के भन्दा फ्रिडल क्राफ्ट अल्काइलेसन। ठिक छ guys? Hello hello.
Yes sir.
यो रियाक्सनको नाम के भन त?
Friedel Craft alkylation.
को रे?
अजीब आवाज रहेछ तिम्रो।
होइन सर, यसो हजुरसँग माहौल बनाएको सर।
ल सुन, ठिकै छ, धेरै माहौल नबनाऊ। अब हामी के पढौँ? नेक्स्ट मेथड अफ प्रिपरेसन पढौँ।
सर। सर।
सुनिरहेको छु।
त्यो एन्टी मार्कोनिकोभ रुलमा होइन, त्यो एचसिएल र एचआईले चाहिँ किन रियाक्सन दिँदैन?
त्यसको चाहिँ दुई तिनवटा रिजन्सहरू छ के। एचसिएल एचआईले किन दिँदैन, त्यसको लागि के एउटा थर्मोडाइनामिक कन्डिसन्सहरू पनि छ, बन्डको पोलारिटीको पनि कुरा हुन्छ। त्यहाँ डिटेलमा क्वेसन सोध्दैन कि। एउटा क्वेसन चाहिँ छ जुन चाहिँ म क्वाडमा गराउँछु, त्यहीँबाट सबै बुझाइदिन्छु कि। त्यो हाम्रो कोर्समा चाहिँ खासमै छैन कि। हाम्रो कोर्समा चाहिँ एचसिएल एचआईले दिँदैन त्यति मात्रै हो कि। यसको चाहिँ दुई तिनवटा रिजन्सहरू छ। एचसिएल बन्ड एकदमै स्ट्रङ भयो, एचआई बन्ड धेरै विक भयो, बिचतिरको बन्ड लिनु पर्यो, which is HBR. र एउटा चाहिँ एचआईको केसमा एउटा स्टेप के हुन्छ, एन्डोथर्मिक हुन्छ। यो सब भनौँला, यो एउटा क्वेसनबाट म भनौँला, तर सोध्दैन जाँचमा, कहिले पनि सोध्दैन है त। ल चौथो नम्बरमा आएर, चौथो नम्बरमा आएर यो इथरलाई रियाक्सन गरेर केसँग थाहा छ? एचएक्स। तर यो केमा लिनु पर्यो? एक्सेस अमाउन्टमा लिनु पर्यो, एक्सेस अमाउन्टमा लिनु पर्यो। थाहा छ, इथरलाई एचएक्ससँग रियाक्सन गर्दाखेरि अल्कोहल बन्छ, आरएक्स बन्छ, एल्कोहल बन्छ, आरएक्स बन्छ। यो एल्कोहल फेरि एचएक्ससँग रियाक्सन गरेर के बनाउँछ? आरएक्स। के बनाउँछ गाइज भन्दा त आरएक्स। भनेको कुनै पनि इथरलाई एचएक्ससँग रियाक्सन गर होइन, र एचएक्स के लिनु पर्यो? एक्सेस अमाउन्टमा लिनु पर्यो। के भन्छ भन त? आरएक्स। एउटा एक्जाम्पल गर्नु मलाई गर, C2H5 oxygen C2H5 HI excess के भन्छ भन त? C2H5I दुईटा मोलिक्युल। यो इथर लिनु पर्यो ल्याएर CH3 oxygen C2H5 के भन्छ भन त भाइ? ठिक छ हेर त। खै त बोल्दै बोलेनौ।
ए सर।
लेख, नेक्स्ट लेख, नेक्स्ट मेथड अफ प्रिपरेसन। यो पढेछौ स्वार्ट्स रियाक्सन भनेर?
सुन्न चाहिँ कता अलिअलि सुनेको थिएँ।
एचएफसँग रियाक्ट गर्ने।
थाहा छ यो रियाक्सनबाट होइन, यो रियाक्सनबाट हामीले के बनाउनु मिल्छ? फ्लोरो अल्केन। किनभने डाइरेक्ट हेलोजिनेसनबाट फ्लोरो अल्केन बनाउनु मिल्दैन, एकदम एक्सप्लोसिभ रियाक्सन हुन्छ नि, किन फ्लोरिन एकदमै रियाक्टिभ हो नि त, हो कि भन? फ्लोरिन एकदमै रियाक्टिभ भएको कारणले के अरे डाइरेक्ट हेलोजिनेसन मेथडबाट क्लोरिनेसन क्लोरो कम्पाउन्ड बनाउन मिल्यो, ब्रोमो पनि मिल्यो, आयोडिनेसन पनि गर्न मिल्छ, तर इन the presence of के भन त? Oxidizing agent. किन भन त? Why in the presence of oxidizing agent भन त रिजन?
रियाक्सन रिभर्सिबल गराउँछ।
रियाक्सन रिभर्सिबल हुन्छ के, त्यो रिभर्सिबिलिटी हटाउनलाई हामी के गर्छौँ? अक्सिडाइजिङ एजेन्ट युज गर्छौँ। अब हेर, स्वार्ट्स रियाक्सनबाट हामीले के गर्छौँ? फ्लोरो अल्केन बनाउने हो। यो खासमा एउटा हेलाइड एक्सचेन्ज मेथड नै हो। सो हामी यहाँ के गर्छौँ? हेलो अल्केनलाई मतलब क्लोरो अल्केनलाई रियाक्सन गर्छौँ। क्लोरो अल्केनलाई रियाक्सन गरौँ। क्लोरो अल्केन CH3 CH2Cl लाई केसँग रियाक्सन गर्ने? यसको रिएजेन्ट भनेको बहुत खतरनाक खतरनाक छ के। Hg2F2, Hg2F2 के भन्छ भन त? CH3 CH2F plus के भन त? Hg2Cl2। अर्को भन त?
SbF3।
SbF3 के भन्छ? CH3 CH2F plus SbCl3। AgF CH3 CH2F AgCl। बुझ्यो गाइस? यो बहुत इम्पोर्टेन्ट हो, यो र यो बहुत इम्पोर्टेन्ट हो। ए श्रद्धा, यो रियाक्सनको नाम के भन? Swarts reaction. यो रियाक्सनबाट के गर्न मिल्छ? फ्लोरोअल्केन बनाउन मिल्छ के। यो भनेको halide exchange. What is the meaning of halide exchange भन त?
Halogen exchange.
Yes, halogen exchange गर्ने। अर्को हेर, फिङ्कलस्टिन रियाक्सन। फिङ्कलस्टिन रियाक्सन सुनेछौ?
Yes sir.
हजुर।
फिङ्कलस्टिन रियाक्सन यो पनि के हो थाहा छ? Halogen exchange method. यहाँ हामी के गर्छौँ थाहा छ? आरसिएल आरबिआर लाई रियाक्सन गर्छौँ NaI sodium iodide in presence of के भन्छ एसिटोन, अनि के गर्छौँ? हिट गर्छौँ। यो रियाक्सन प्लस टूमा छ र क्वेसन मार्क, यो रियाक्सन प्लस टूमा छ र भनेर एउटाले क्वेसन सोधिरहेछ मलाई। यो रियाक्सन प्लस टूमा छ र को आन्सर सुन है, छैन होला, हुन पनि सक्छ, नहुन पनि सक्छ। सुन न, छैन होला, तर कहिलेकाहीँ चाहिँ यो क्वेसन्स गर्ने बेलामा भेटिराखेको हुन्छ कि मलाई पढाइदिए मात्रै हो। अलिकति 15% 10% एक्स्ट्रा पढ्नु पऱ्यो नि जस्तो लाग्छ मलाई है। प्लस टू जस्तो पढ्यो भने त एकै दिन दुई दिनमा सकिहाल्छ हेलो अल्केन। हो कि भन न?
Yes.
हजुरले सबै पढाएको सबै अमृत हो सर, अमृत।
अब त्यसो नभन भाइ यार।
साँच्ची भनेको सर।
साथीलाई भनिदियो कि सरलाई नभन्नु।
ल भाइ, ल यो फिङ्कलस्टिन रियाक्सनबाट हामीले के गर्न मिल्छ? फिङ्कलस्टिनबाट हामीले के गर्न मिल्छ भन्दाखेरि आइडोअल्केन बनाउन मिल्छ कि। आइडोअल्केन सम्झिराख नसम्झिनु म तिमीहरू हेर, अहिले चाहिँ हल्का हल्का पढिराख होइन, लास्ट मोमेन्टमा रिभिजन गर्ने बेलामा तिमी के गर्नु, तिमीले जुन नोट बनाइरहेको छौ नि प्लस टूको सिलेबस भएकोलाई यसरी टिक लाउनु कि फाइनल स्टेपमा रिभिजन गर्दाखेरि कि यो अलिअलि त हेर्नु त पऱ्यो नि। नेपालको एक्जामको के भर हुँदैन, कहिले सोधिरहेको हुन्छ कि। So these are the methods to prepare के भने हेलो अल्केन। मलाई लाग्छ प्लस टूमा त हेलो अल्केनको मेथड्स टु प्रिपेयर दुई तिनवटा मात्रै छ क्या।
आठटा कि कतिवटा छ?
हो सर, अल्केन, अल्किन र अल्कोहलबाट मात्रै छ।
हो, अल्कोहलबाट छ, त्यस पछाडि चाहिँ अल्किनबाट छ, र अल्केन र अल्किन, त्यति छ जस्तो लाग्छ मलाई।
अल्केन र अल्किन।
ल अब हामी पढ्छौँ reactions of haloalkane, very very important. Hello अल्केनको reactions लास्टै दाम दुख्यो यार।
केमिकल प्रोपर्टी।
हो, केमिकल प्रोपर्टिज। के दाम दुख्यो यार।
नयाँ दाँत भर्नु हो क्या हो?
लेफ्ट साइडको दुखिरहेको क्या।
मासु खानुभयो कि सर?
हिजो खाएको के अड्की के खै के हो?
ममा क्यान्सल त्यसो भए सर शनिबार।
शनिबार।
सर हजुर त अनि भेज भन्नुभयो होइन?
मैले कहिले भेज भनेको थिएँ?
पार्टी पो भेज दिने भन्नुभयो।
सर भन्नुभयो त मैले सोधेको थिएँ त सर।
के अरे?
नन भेजलाई खाने पनि होइन खुवाउने पनि होइन, त पुरै बन्द गर्ने।
मैले भनेको मास मोमोको मोमो भित्र राखेको मासु म खाँदिनँ कि। सुन, केमिकल प्रोपर्टिज यहाँ है भाइ, केमिकल प्रोपर्टिज दुई किसिमको रियाक्सन सो गर्छ, एउटा एनएसआर, अर्को भनेको एलिमिनेसन। बहुत डिटेलमा पढ्छौँ यो दुइटै। फेरि त्यहाँ एकजनाले मेसेज गर्छ यो प्लस टूमा छ र यो पढाउने बेलामा यो या त भन्दैन, यो त भन्दैन, यो पढाउने बेलामा भन्छ कि E1 पढाउँछु, E2 पढाउँछु, हुन्छ नि क्वेसन्सहरू टन्न अच्छा अच्छा क्वेसन गराउँछु, यो प्लस टूमा छ र आन्सर म फेरि त्यही भन्छु। अब हेर, न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सनको बारेमा मैले हल्का हल्का चर्चा पहिला पनि गरिसकेको छु, हो कि भन?
Yes sir.
Yes sir.
यो भनेको टिपिकल रियाक्सन अफ हेलोअल्केन हो, भनेको मेन रियाक्सन। सजिना बम मा टिपिकल रियाक्सन अफ के भन्छ हेलोअल्केन। थाहा छ यो न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन भनेको जस्तो के हेर, आरएक्स OH माइनस, OH माइनस भनेको न्युक्लियोफाइल हो, एक्स माइनस पनि के हो न्युक्लियोफाइल हो। यो OH माइनसले के गर्यो यहाँ अट्याक गर्यो, यो एक्स माइनस के भयो सब्स्टिट्युट भयो।
सो के भन्छ? ROH plus X minus. So तिमीले के देखिरहेछौ? एउटा न्युक्लियोफाइलले अर्को न्युक्लियोफाइललाई, एउटा न्युक्लियोफाइलले अर्को न्युक्लियोफाइललाई के गरिरहेछ? सब्स्टिट्युट गरिरहेछ के। सो यस्तो रियाक्सनलाई हामी के भन्छौँ? न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन, एनएसआर भन्छौँ। के भन्छौँ भने एनएसआर। यसको पाथ भनेको दुईटा हुन्छ। एनएसआर को पाथ भनेको दुईटा हुन्छ। एउटा पाथ भनेको SN1, अर्को पाथ भनेको SN2। एउटा भनेको SN1, अर्को भनेको SN2। एउटा हुन्छ SN1, अर्को हुन्छ SN2। बुझ्यौ गाइस?
हजुर सर।
हामीले पहिला पनि गरिसक्यौँ नि, थाहा छ। अब SN1 को बारेमा पढौँ। SN1 लाई पढ त के हो?
Substitution unimolecular.
Nucleophilic substitution unimolecular हो कि भन? SN1 भनेपछि यो टु स्टेप प्रोसेस हो। SN1 भनेपछि कति स्टेप प्रोसेस भन त? Two step process, two step process. यहाँ के हुन्छ ध्यान सुन। यहाँ फर्स्ट स्टेपमा के भन्छ थाहा छ? यो फर्स्ट स्टेपमा के भन्छ? Formation of carbocation. First स्टेपमा के भन्छ भन्दा फर्मेसन अफ कार्बोकेटायन भनेको यो हेलो अल्केन हो, ठिक छ? हेलो अल्केन हो, हेलो अल्केन। यहाँ चाहिँ हामी सल्भेन्ट के लिन्छौँ थाहा छ? Polar protic solvent, PP solvent. PP भनेको polar protic, polar protic. What is the meaning of polar protic? यस्तो सल्भेन्ट जुन चाहिँ पोलर हुनु पर्यो, जसले H plus ion दिनु पर्यो। ओ डेफिनेसन पोलर प्रोटिकको मतलब यस्तो सल्भेन्ट जुन चाहिँ पोलार हुनु पर्यो, जसले H plus ion दिनु पर्यो। जसको एक्जाम्पल हेर, carboxylic acid, acetic acid, CH3COOH। यसले के दिन्छ? H plus ion दिन्छ। भनेको यो भनेको पोलर प्रोटिक सल्भेन्ट हो। अर्को एक्जाम्पल भनेको पानी, यो यसले पनि के दिन्छ? H plus ion दिन्छ, पोलर प्रोटिक। अल्कोहल, सबै समस्याको हल अल्कोहल। ल, SN1 रियाक्सनको लागि हामी सल्भेन्ट कस्तो लिन्छौँ? PP solvent. ए बाबु, कस्तो सल्भेन्ट रे?
PP solvent.
Sir NH3 पर्छ पर्दैन?
हाँ?
NH3।
NH3 पर्दैन, त्यो ग्यास हो। ल, सो के भन्छ थाहा छ? फर्स्ट स्टेपमा के हुन्छ र? यो टु स्टेप प्रोसेस हो। फर्स्ट स्टेपमा के हुन्छ? पोलर प्रोटिक सल्भेन्टमा यो बन्ड के हुन्छ? आयोनाइज हुन्छ, आयोनाइज। र के भन्छ? कार्बोकेटाइन भन्छ। फर्मेसन अफ के भन्छ त? कार्बोकेटाइन। र सेकेन्ड स्टेपमा के हुन्छ थाहा छ? सेकेन्ड स्टेपमा के हुन्छ? यो न्युक्लियोफाइलले के गर्छ? यो न्युक्लियोफाइलले के गर्छ? कार्बोकेटाइनमाथि के गर्छ? अट्याक गर्छ, अट्याक। सो के भन्छ थाहा छ? आरएनयु, आरएनयु भन्छ। ल भन, यो SN1 reaction जुन छ नि, SN1 reaction भनेको कति स्टेपको प्रोसेस हो भन त?
Two step.
Two step. First स्टेपमा के हुन्छ? फर्स्ट स्टेपमा के हुन्छ?
Formation of carbocation.
हो, यही स्टेप भनेको रेट डिटरमाइनिङ स्टेप हो। अनि सेकेन्ड स्टेपमा के हुन्छ? न्युक्लियोफाइलको के हुन्छ? कार्बोकेटाइनमाथि के हुन्छ? अट्याक हुन्छ, अट्याक अफ न्युक्लियोफाइल। भनेको अब तिमीले के बुझ्नु पर्यो? SN1 रियाक्सनको रेटको अर्डर, SN1 रियाक्सनको रेटको अर्डर, SN1 reaction जुन छ नि त्यसको रेट के हुन्छ ध्यान सुन। रेट अफ, फेरि भन्नु बाबु के भन्छ? Rate of reaction directly proportional to stability of carbocation. Rate of reaction directly proportional to के भन त? Stability of carbocation. ल भने SN1 रियाक्सनको रेटको अर्डर के हुन्छ? Rate of reaction directly proportional to के भन त? Stability of carbocation. Stability of के भन? Carbocation. Rate of reaction directly proportional to stability of के भन त? कार्बोकेटाइन। ल भने SN1 रियाक्सनको रेट के कुरोमा डिपेन्ड गर्छ? कार्बोकेटाइनको स्टेबिलिटीमा, कार्बोकेटाइनको स्टेबिलिटीमा। म तिमीलाई तिन चारवटा हेलोअल्केन दिइरहेको छु होइन, तिन चारवटा हेलोअल्केन दिइरहेको छु। मलाई भन्नु हेलो अल्केनमा SN1 रियाक्सनको रेट के हुन्छ? फास्ट हुन्छ भन्नु है त। SN1 रियाक्सनको रेट कता फास्ट हुन्छ भन्नु ल त गाइज। गाइज ल, हाम्रो काम के थाहा छ?
Second, third, fourth.
Chlorine हटाउने, पोजिटिभ चार्ज लाउने, हटाउने, पोजिटिभ चार्ज लाउने, हटाउने, पोजिटिभ चार्ज लाउने, हटाउने, पोजिटिभ चार्ज लाउने। यहाँ चाहिँ अल्फा एच 9वटा छ कि छैन भन त?
Yes, sir.
6 alpha H, 3 alpha H, 0 alpha H भनेको रेट सबसे फास्ट यहाँ होला, यहाँ होला, यहाँ होला।
First, second, third.
भनेको तिमीले के बुझिरहेको छौ? SN1 रियाक्सनको रेटको अर्डर के होला रे? 3 Degree, 2 degree, 1 degree र लास्टमा methyl.
3 degree.
3 degree, 2 degree, 1 degree methyl. केही बोले भए खुसी लाग्थ्यो मलाई।
हजुर सर,
सर, त्यो आरडिएस भन्नुभएको थियो नि तपाईँले।
Rate determining step.
नै सर, त्यो फर्स्ट अर्डरको लागि मात्र हुन्छ कि कस्तो सर त्यो?
अपेक्षाले म्यासेज फर्स्ट अर्डरको लागि होइन, कुनै पनि रियाक्सन मल्टिपल स्टेपमा भइरहेछ भने सबसे स्लो स्टेप भनेको के हुन्छ? रेट डिटरमाइनिङ स्टेप हुन्छ। यो केमिकल काइनेटिक्समा पढ्यो होला भाइ। यदि कुनै रियाक्सन मल्टिपल स्टेपमा भइरहेछ भने सबसे स्लो स्टेप भनेको के हुन्छ? रेट डिटरमाइनिङ स्टेप हुन्छ कि।
नै त्यो पढेको हजुरको लेक्चरदेखि नै।
सबसे स्लो स्टेप भनेको रेट डिटरमाइनिङ स्टेप हुन्छ कि। र रेट डिटरमाइनिङ स्टेपमा जुन इन्टरमिडिएट भन्छ नि, त्यसैमा के गर्छ? रेट अफ रियाक्सन डिपेन्ड गर्छ कि। रेट अफ रियाक्सन मलाई भन न, आइफोन बन्नलाई let's suppose तिन चारवटा कुरो चाहिन्छ है, तिन चारवटा कुरो चाहिन्छ। एउटा ब्याट्री चाहियो, ब्याट्री, हाउसिङ, बारीको हाउसिङ, सुन सुन, अनि भित्रको त्यो के भन्छ त्यसलाई?
Solar panel.
Panel भन्छ नि, प्यानल के अरे। ल यो एउटाले यसले चाहिँ एउटा, अब तिमीले एउटा आइफोन तिमीले बनाउनु पर्यो, ब्याट्री एउटाले 20 दिनमा बनाइदियो, हाउसिङ बनाउने मान्छेले 25 दिन लाग्यो, यो जुन चाहिँ प्यानल बनाउने मान्छेले 50 दिन लगाइदियो, 50 दिन ढिलो गरे नि। अब मलाई भन, आइफोन बनाउनु पर्यो भने आइफोनको रेट अफ फर्मेसन के कुरोमा डिपेन्ड गर्छ? यो प्यानल बनाउने मान्छेको काममा डिपेन्ड गर्छ कि गर्दैन? यसले जति फास्ट बनाए तापनि प्यानल नबनाइकन आइफोन बन्छ र? बन्दैन भाइ।
बन्दैन।
भनेको आइफोन बन्ने रेट केमा डिपेन्ड गर्ने रहेछ? जसले सबसे स्लो काम गरिरहेछ, हो किन भन? त्यही भन्न खोजेको है खास। बुझ्यौ? अब खेल बुझ्यौ?
बुझ्यौँ सर।
यसमा चाहिँ कार्बोकेटायन बन्ने प्रोसेस चाहिँ आरडिएस भयो।
हो, यसमा कार्बोकेटायन बन्ने यो चाहिँ आरडिएस हो कि खासमा, यो इन्टरमिडिएट भन्ने आरडिएसमा बन्छ कि। ल सुन, अब ध्यान दिए सुन। एउटाले सोधिरहेको छ स्टेरिक हिन्ड्रेन्सको कुरो आएन, त्यो SN2 मा आउँछ नानी, जाऊ गएर भर पानी। सुन, यो भनेको बेन्जाइल कार्बोकेटायन हो, यो भनेको benzyl and this is resonance stabilize. यो भनेको थाहा छ 3 डिग्री भन्दा, 3 डिग्री कार्बोकेटायन भन्दा के हुन्छ? मोर स्टेबल हुन्छ है। सो मलाई भन त बाबु नानीहरू, कुन केसमा SN1 रियाक्सनको रेट फास्ट होला? फर्स्टमा कि सेकेन्डमा?
फर्स्टमा।
फर्स्टमा, किनभने यहाँबाट के भन्छ? बेन्जाइल, यहाँबाट के भन्छ? 3 degree.
Resonance stabilize.
अब कुनै कुनै बुकमा के लेखा हुन्छ थाहा छ? अब सुन्नु, म त्यो पनि चिट्ठा खोलिदिउँ है। यसमा अल्फा एच कतिवटा देखिरहेको छु? अल्फा एच यो 3 3 6 2 8, 8 Alpha H.
आठवटा।
यहाँ चाहिँ अल्फा एच कता देखिरहेको छु?
नौवटा।
नौवटा।
कुनै कुनै बुकले के लेखा हुन्छ हेर, this is resonance stabilize and this is stabilize by hyper conjugation. Alpha H छ नि त, हाइपर कन्जुगेसन। हामीलाई के थाहा छ? रेजोनेन्सको स्टेबिलिटी हाइपर कन्जुगेसन भन्दा के हुन्छ? बढी हुन्छ कि। रेजोनेन्सको स्टेबिलिटी हाइपर कन्जुगेसन भन्दा बढी हुन्छ। तर कुनै कुनै बुकले के लेख्छ? 9 अल्फा एच, 9 अल्फा एच वाला यो बेन्जाइल भन्दा बढी हुन्छ कि। यो 3 डिग्रीमा यो जुन 9 अल्फा एच वाला छ नि, 3 डिग्री हेलो के छ, 3 डिग्री कार्बोकेटाइनमा 9 अल्फा एच वाला जुन छ नि, 9 अल्फा एच वाला, त्यसको स्टेबिलिटी बेन्जाइल भन्दा बढी हुन्छ। हेर, जेनरली तिमीलाई सोध्यो बेन्जाइल 3 डिग्रीमा कुन चाहिँ मोर स्टेबल, तिमी 3 डिग्री भन्ने होइन, बेन्जाइल भन्ने।
तर 3 डिग्री कार्बोकेटायनमा जसमा 9 एल्फा एच छ नि, 9 एल्फा एच, 9 एल्फा एच जसमा के छ 9 एल्फा एच, त्यसको स्टेबिलिटी बेन्जाइल भन्दा बढी हुन्छ। यो बुझ्नु पर्यो तिमीहरूले। कुनै कुनै बुकले यो लेख्या हुन्छ, यो अलिकता बढी हायर लेभलका कुरा भयो, हाम्रो जाँचमा कहिले पनि सोध्दैन, ढुक्क बस्छ।
त्यसो भए नलेखे हुन्छ।
हाम्रो जाँचमा यही सोध्दा धेरै कुरो हो, यही ठुलो कुरो, यही ठुलो कुरो हो।
ओके।
बुझ्यो नि मेरो कुरो?
हजुर सर।
मलाई भन त गाइस, यो SN1 reaction हुनलाई होइन, हामी सल्भेन्ट कस्तो सल्भेन्ट लिन्छौँ?
Polar protic.
Polar protic.
Polar protic.
Polar protic solvent. जस्तो एक्जाम्पल पानी भयो, अल्कोहल भयो, दारू भयो, ककटेल भयो, सबै हो कि, बुझ्यो? यो SN1 reaction कति स्टेप प्रोसेस हो?
Two step.
Step. First स्टेपमा के भन्छ?
कार्बोकेटायन।
सेकेन्ड स्टेपमा के भन्छ? सेकेन्ड स्टेपमा के हुन्छ?
Attack of nucleophile.
Nucleus के अरे?
यो कार्बोकेटायन माथि न्युक्लियोफाइलले अट्याक गर्छ। Very good. अनि रेट अफ SN1 केमा डिपेन्ड गर्छ?
Stability of carbocation.
Stability of carbocation.
Yes, कार्बोकेटायनको स्टेबिलिटीमा depend. ल अब हामी के पढ्छौँ? मलाई लाग्छ बुझ्या होला तिमीहरू जोस मजाले।
यस सर, मजाले सर, एकदम।
योभन्दा बढी क्वेसन सोध्दै सोध्दैन भाइ।
आएको सर।
ल न्युक्लियोफिलिक, धेरै त यो पढ्नु पनि आउँदैन। न्युक्लियोफिलिक सब्स्टिट्युसन बाई मोलिकुलर हो किन भने?
अनि यो SN1 SN2 थाहा थियो, थाहा थिएन सर, तपाईँले जुन लेख्दै हुनुहुन्छ।
थाहा नै थिएन। म त अलिअलि चाहिँ पढेको थिएँ।
सर।
हजुर।
के अरे यो टर्सरीको पनि होइन, 8 अल्फा हाइड्रोजन भएको चाहिँ लेस स्टेबल हुन्छ 9 अल्फा भन्दा।
के अरे, फेरि फेरि भन्नु एकचोटि।
त्यो टर्सरीवाला छ त, टर्सरीवाला कार्बोकेटायन, त्यो होइन 8 अल्फा हाइड्रोजन भएको लेस स्टेबल हुन्छ 9 अल्फा भन्दा।
यो त कस्तो कुरो गर्यो यार नानी यार, त्यो त यो कस्तो कुरो भयो थाहा छ? मैले आज चिनी खाएको थिएँ, मलाई कस्तो गुलियो जस्तो फिल भयो। यो त अब्भियस कुरो हो नि, यो त तिमीले के क्वेसन सोध्यो नानी भन त। यो यहाँ म जब लेखिरहेको छु यहाँ 9 एल्फा एच छ, यहाँ 6 एल्फा एच, यहाँ 3 एल्फा एच भनेको more the number of alpha H more stable the carbocation. So तिमीले क्वेसन के सोध्यौ सर, यहाँ 9वटा एल्फा एच छ, यो 3 डिग्री हो, यो पनि 3 डिग्री हो र यहाँ 8 एल्फा एच छ, सर यो स्टेबल हुन्छ। यो त अब्भियस कुरा हो नि, यो त सोध्नुपर्ने कुरै भएन नि। खैर तिमीले सोध्यो ठिक छ, म तिमीलाई के पनि भनिनँ होइन, तर मैले भनेको यो जेनरल कुरो, यो त सबैले थाहा हुनुपर्ने कुरा हो नि त। In case of alkyl carbocation more the number of alpha H more stable the carbocation. त्यो एउटा चाहिँ म एउटा कुरा भन्दैछु तिमीलाई होइन, म बेला बेलामा यस्तो हल्का रमाइलो एकछिन रमाइलो होस् भनेर चाहिँ म अलिकता जिस्किने गरेर पढाउने गरेर हुन्छु। यसको मतलब यो होइन कि क्वेसन नसोध्ने है, सिली क्वेसन भने सोध है, मलाई रमाइलो चाहिँ लाग्छ है।
म सोधिहाल्छु सर।
ल सोधा।
अहिले होइन सर।
ए पछि।
भने के हो सर?
लास्टमा।
के अरे?
Racemic mixture.
Racemic mixture भनेको के हो? रेसमिक मिक्सचर भनेको यस्तो हो कि खासमा यो जुन यो SN1 मा रेसमाइजेसन हुन्छ कि, रेसमाइजेसन यस्तो खासै कुरो सोध्दैन, त्यो पनि म नभने मात्रै हो। रेसमाइजेसन भनेको यस्तो हो, जस्तो कि हेर, यो कार्बन भयो, यो R1 भयो, यो R2 भयो, यो R3 भयो, ठिक छ, यो पोजिटिभ चार्ज भयो, this is the carbocation. अब के हुन्छ भन्दाखेरि यो न्युक्लियोफाइल अट्याक गर्दै यो त प्लेनर स्ट्रक्चर हो नि त भाइ, this is planar structure, sp2 हो नि त, प्लेनर हो। सो अब यो न्युक्लियोफाइल, यो तिनटै ग्रुप फरक फरक हुनु पर्यो रेसमाइजेसन हुनलाई, यो तिनटै ग्रुप फरक फरक हुनु पर्यो। अब यो न्युक्लियोफाइलले के गर्छ थाहा छ? यो त प्लेनर स्ट्रक्चर हो नि त, न्युक्लियोफाइलले के गर्छ, माथिबाट पनि अट्याक गर्न सक्छ, तलबाट पनि अट्याक गर्न सक्छ के। र माथिबाट एट्याक गर्दाखेरि एउटा स्ट्रक्चर बन्छ, तलबाट एट्याक गर्दाखेरि अर्को स्ट्रक्चर बन्छ, जुन चाहिँ एकअर्काको के हुन्छ, मिरर इमेज हुन्छ के। र त्यो दुइटै कम्पाउन्ड, जस्तै यो न्युक्लियोफाइल भनेको त यो त प्लेनर स्ट्रक्चर भएको कारणले एउटा यसो यसो पेपर हातमा राख न, अनि न्युक्लियोफाइलले माथिबाट अट्याक गराऊ, न्युक्लियोफाइलले तलबाट एट्याक गराऊ। सो यो दुइटै कम्पाउन्ड के भन्छ, एकअर्काको इनान्सियोमर्स भन्छ के, र इक्वल प्रोपोर्सनमा बन्छ के। यदि इनान्सियोमर्स इक्वल प्रोपोर्सनमा छ भने त्यस्तोलाई हामी के भन्छौँ, रेसमिक मिक्सचर भन्छौँ। र रेसमिक मिक्सचर बन्ने प्रोसेसलाई हामी के भन्छौँ, रेसिमाइजेसन भन्छौँ के। सो SN1 रियाक्सनमा के हुन्छ, रेसिमाइजेसन हुन्छ, फर्मेसन अफ के भन त, रेसमिक मिक्सचर। सो लेख्दा हुन्छ यो, तर सोध्दैन जाँचमा। SN1 मा के हुन्छ, रेसिमाइजेसन।
सर।
रेसिमाइजेसन। हजुर भन।
सर एउटा क्वेसन थियो sir. If there is no rotation of plane polarized light by a compound in a specific solvent, though top do the chiral carbon, it means that the
के रे?
If there is no rotation of the plane polarized light by the compound of a specific solvent to be the chiral, it may mean that the compound option चाहिँ the compound is certainly meso, there is no compound in solvent, the compound may be racemic mixture, the compound is certainly chiral.
अब यस्तो हुन्छ कि रेसमिक मिक्सचरबाट पनि पास गर्दाखेरि होइन, रेसमिक मिक्सचरबाट पनि पास गर्दाखेरि लाइट रोटेसन हुँदैन, मिजो कम्पाउन्डबाट पनि पास गर्दाखेरि लाइटको रोटेसन हुँदैन कि, दुइटैबाट लाइटको रोटेसन हुँदैन कि। रेसमिक होइन, क्वेसनले के भन्छ, लाइटको रोटेसन हुँदैन भने हो।
कुन लाउने सर त्यसो भए त?
अनि क्वेसन तिमीले मैले बुझिनँ खासमा क्या तिम्रो त्यो एक्ज्याक्ट
सर, यस्तो छ कि if there is no rotation of plane polarized light by a
If there is no rotation of PPL light, अनि त्यसपछि
compound in specific solvent,
compound in specific solvent
to be chiral, it may mean that.
यसपछिको line मैले बुझिनँ कि if there is no rotation of PPL लाइटसम्म मैले मजाले बुझेँ, त्यसपछिको लाइन मैले बुझिनँ कि। बुकको क्वेसन हो?
बुकको क्वेसन हो सर।
मलाई वाट्सएप तुरन्त गरेर त मैले भन्छु, मलाई वाट्सएप गरेर त तुरुन्तै।
मैले गरिसकेको थिएँ सर, अस्ति नै गरेँ।
होइन, अहिले फेरि गर त एकचोटि, अहिले म भन्छु तिमीलाई। ल, SN2 reaction भनेको, ल भने SN1 रियाक्सनमा के हुन्छ? रेसमाइजेसन हुन्छ, मतलब there is the formation of के भन्छ रेसमिक मिक्सचर। SN1मा के हुन्छ रे बाबु?
रेसिमाइजेसन।
हो।
रेसमाइजेसन।
सो थाहा छ रेसमाइजेसन भनेको फर्मेसन अफ रेसमिक मिक्सचर भन्छ कि। त्यो कार्बोकेटाइन भनेको प्लेनर स्ट्रक्चर हुन्छ कि। सो न्युक्लियोफाइलले माथि, तर रेसमाइजेसन हुनलाई फेरि सुन है गाइज, यो तिनटै एल्काइल ग्रुप, यो तिन यो कार्बनसँग भएको यो तिनवटा ग्रुप चाहिँ फरक हुनुपर्छ है।
हजुर सर।
फेरि यहाँ पनि हाइड्रोजन, यहाँ पनि हाइड्रोजन, यहाँ चाहिँ रेसमाइजेसन हुँदैन। रेसमाइजेसन हुनलाई यो कार्बोकेटाइनसँग भएको तिनटै ग्रुप के हुनुपर्छ? फरक फरक हुनुपर्छ। के हुनुपर्छ भन त? फरक फरक हुनुपर्छ।
सर, इक्जाम्पल
हो, सुन, यो क्वेसन के भन्ने? If there is no rotation of PPL light by a compound in specific solvent, though to be chiral, though to be a chiral, it may though to be a chiral. Meso compound भनेको काइरल कम्पाउन्ड हुँदैन है, फेरि त्यसलाई बुझिराख। मिजो कम्पाउन्ड भनेको काइरल कम्पाउन्ड हुँदैन। मिजो कम्पाउन्ड भनेको काइरल, थाहा छ काइरल कम्पाउन्ड भनेको के हो थाहा छ? काइरल कम्पाउन्ड भनेको जसले अप्टिकल आइसोमेरिजम सो गर्छ के। काइरल कम्पाउन्ड हुनलाई काइरल कम्पाउन्ड भनेको जसले पिपिएललाई घुमाउन सक्छ के। काइरल कार्बन भन्नु र काइरल कम्पाउन्ड भन्नु भनेको एउटै कुरा होइन, फरक फरक कुरा हो के। अब if there is no rotation by a compound भनिरहेको छ, by a compound, racemic mixture भनेको मिक्सचर अफ कम्पाउन्ड हो क्या, बाई अ कम्पाउन्ड होइन नि त। So the compound is certainly meso भन्नु पर्यो है त। ल सुन, अब SN2 रियाक्सनको बारेमा पढ। SN2 reaction भनेको how many step भन त बाबु, how many step भन त?
One step.
One step.
One step.
One step. ध्यान दिएर सुन के हुन्छ यसमा। यसमा के हुन्छ थाहा छ? न्युक्लियोफाइलले के गर्छ? त्यो मोलिकुलमा ब्याक साइडबाट अट्याक गर्छ कि। न्युक्लियोफाइलले के गर्छ? यो आरएक्स हो, यो न्युक्लियोफाइल हो। यो न्युक्लियोफाइलले के गर्छ? यसरी ब्याक साइडबाट के गर्छ? अट्याक गर्छ। र के हुन्छ भन्दाखेरि यो न्युक्लियोफाइल र यो न्युक्लियोफाइल र आरको बिचमा बन्ड बन्छ। बिस्तारै बिस्तारै यो बन्ड के हुन्छ? ब्रेक हुन्छ। यहाँ चाहिँ बिस्तारै बिस्तारै बन्ड बन्छ, यहाँ चाहिँ बिस्तारै बिस्तारै के हुन्छ? बन्ड ब्रेक हुन्छ। यस्तो सिचुएसन क्रिएट हुन्छ कि, यस्तो सिचुएसन न्युक्लियोफाइल टिटिटिटिटिटिटिटिटी, यहाँ के भन्यो त आर टिटिटिटिटिटिटिटी, यो एक्स। बुझिरहेछौ? यो स्टेप, यो स्टेजलाई हामी के भन्छौँ? यो स्टेटलाई हामी ट्रान्जिसन स्टेट भन्छौँ। मतलब न्युक्लियोफाइल र आर को बिचमा बन्ड बनिरहेछ, आर र एक्स को बन्ड के भन्छ? टुटिरहेछ, ब्रेक भइरहेछ। र एकछिनपछि के हुन्छ? कम्प्लिटली अट्याच हुन्छ, कम्प्लिटली डिट्याच हुन्छ। भनेपछि यस्तो भनिदिन्छ र एनयुआर प्लस के भन्छ? X minus. यो भनेको सिङ्गल स्टेप प्रोसेस हो। There is no carbocation formation, no carbocation formation, no carbocation formation. बुझ्यो? र यो SN2 रियाक्सनको रेट के कुरोमा डिपेन्ड गर्छ थाहा छ? SN2 रियाक्सनको रेट ध्यान दिनुहोस् है गाइस, SN2 रियाक्सनको रेट के कुरोमा डिपेन्ड गर्छ? जुन कार्बनमा न्युक्लियोफाइलले अट्याक गरिरहेछ त्यो कार्बनको क्राउडिङ हेर। जुन कार्बनमा न्युक्लियोफाइलले अट्याक गरिरहेछ त्यो कार्बनको के हेर्ने? क्राउडिङ। जस्तो कि हेर, यो carbon, hydrogen, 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 crowding भनेको bulky group, carbon, hydrogen, sorry alkyl group, hydrogen, hydrogen, यहाँ सिएल, यहाँ Cl, carbon, hydrogen, sorry alkyl group, alkyl group, hydrogen, Cl, carbon, R, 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 Cl। ध्यान दिनु सुन, अब यो कार्बनमा के गर्ने? न्युक्लियोफाइलले अट्याक गर्ने हो, बुझ्यौ? ल भन त गाइस, यो कार्बनसँग तिमीले के देखिरहेछौ? हाइड्रोजन देखिरहेछौ। हाइड्रोजन, हाइड्रोजन, हाइड्रोजन भनेको लाइटर ग्रुप हो, सानो ग्रुप हो कि। यहाँ त अल्काइल ग्रुप, अल्काइल ग्रुप भनेको ठुलो ग्रुप हो, एउटा ठुलो ग्रुप, अरे बाबु दुईटा ठुलो ग्रुप, अरे बाबु तिनवटा ठुलो बडीगार्ड। मलाई भने यो सानो ग्रुप छ भने फुत्तै न्युक्लियोफाइलले अट्याक गरिहाल्छ क्या ब्याक साइडबाट। एउटा बडीगार्ड, दुईटा बडीगार्ड, ओ my God, तिनवटा बडीगार्ड। यहाँ त न्युक्लियोफाइलले ब्याक साइडबाट अट्याक गर्नै सक्दैन कि। त्यही भएर हामीले खासमा के भन्ने गरेका हुन्छौँ, 3 degree haloalkane SN2 mechanism show नै गर्दैन। ल भन, 3 डिग्री हेलोअल्केनले तिमीलाई कसैले क्वेसन सोध्यो SN2 mechanism किन सो गर्दैन, के रिजन भन्छु भन त?
Large bulky group.
धेरै बल्की ग्रुप भएको कारणले न्युक्लियोफाइल के अरे यो लिभिङ ग्रुप छ नि, यो त लिभिङ ग्रुप हो नि त, यो लिभिङ ग्रुप हो। लिभिङ ग्रुपको वरिपरि ठुलो बल्की ग्रुप भएको कारणले जुन कार्बनमा लिभिङ ग्रुप अट्याच छ त्यो कार्बनसँग न्युक्लियोफाइल अप्रोच गर्नै सक्दैन कि, प्रोटेक्सन दिएर Bodyguard, बहिनीलाई तिनवटा भाइले बडीगार्ड दिइरहेछ, यो के हो?
Ambuja cement.
बोयफ्रेन्ड हो, बुझ्यौ? यस्तो बुझ न, यसो हल्का बुझ्नु त हो नि।
बुझिसकेँ।
बुझ्यौ नि? हो, भनेपछि SN2 रियाक्सनको रेट सबसे फास्ट
यसलाई इन्भर्सली प्रोपोर्सनल टु
हो। सो SN2 रियाक्सनको rate of SN2 inversely proportional to steric hindrance. Steric hindrance भनेको hindrance provided by the bulky group, hindrance provided by the bulky group. जुन कार्बनमा न्युक्लियोफाइलको अट्याक भइरहेछ नि, ध्यान सुन, जुन कार्बनमा न्युक्लियोफाइलको अट्याक भइरहेछ त्यो कार्बनसँग हामी के हेर्छौँ? बल्की ग्रुप हेर्छौँ। धेरै बल्की ग्रुप छ भने रेट के हुन्छ? स्लो हुन्छ। थोरै बल्की ग्रुप छ भने रेट के हुन्छ? फास्ट हुन्छ। बुझ्यो? यहाँसम्म बुझ्यो?
हजुर सर।
भनेको SN2 रियाक्सनको रेट को अर्डर के होला? CH3Cl methyl, 1 degree, 2 degree, 3 degree. र हामी के भन्छौँ? 3 डिग्री अर्डर लेख्ने बेलामा यसरी लेख्छौँ, तर हामी के भन्छौँ? 3 डिग्री फन्टुसले त SN2 reaction so नै गर्दैन। ल यसको आन्सर मलाई भन त, कुन केसमा SN2 reaction fast होला है त? Carbon, hydrogen, hydrogen, CH3Cl, carbon. ल भन, कुन केसमा SN2 reaction fast होला?
फर्स्ट।
सेकेन्ड।
फर्स्टमा।
फर्स्टमा।
ल hydrogen, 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 oh my god methyl, oh my god ethyl. ल मिथाइल भनेको इथाइल भन्दा सानो ग्रुप हो। हामीलाई के थाहा छ, जुन कार्बनमा न्युक्लियोफाइलको अट्याक हुन्छ त्यो कार्बनसँग अट्याच भएको ग्रुपको नेचर कस्तो हुनु पर्यो? हल्को हुनु पर्यो, सानो हुनु पर्यो बाबु। अरे SN2 reaction कहाँ फास्ट होला बाबु? यहाँ फास्ट होला। खेल बुझिरहेको छु रे भाइ, ए बाबु रे खेल बुझिरहेको छु रे।
Yes sir.
यहीसँग एउटा खतरनाक क्वेसन गराइदिउँ।
यस।
गराउनु नि सर।
एउटा खतरनाक क्वेसन गराउँछु ल्याएर। ल्याएर CH3 CH NO2 Cl, यो छोडिदियो, गराउँ कि नगराउँ यार?
गराइदिनु सर।
नै सर, गरम सर।
ल यहाँ हेर, यो दुइटै कम्पाउन्डलाई हामीले के गर्यौँ? SN2 reaction गर्यौँ। अब ध्यान दिनुहोस् है गाइस, यो नाइट्रो ग्रुप इलेक्ट्रोन दिने कि
यसमा के भन्नुभयो?
इलेक्ट्रोन दिने कि तान्ने?
तान्ने, तान्ने।
तान्ने।
इलेक्ट्रोन तान्ने ग्रुप, इलेक्ट्रोन तान्ने ग्रुप हो नि त। यो सिएचओ ग्रुप पनि के हो? इलेक्ट्रोन तान्ने ग्रुप हो कि भन?
यस।
इलेक्ट्रोन तान्ने को बढी हुन्छ? इलेक्ट्रोन तान्ने पावर
NO2।
NO2 को।
धेरै।
एनओ इलेक्ट्रोन तान्ने। यहाँ पोजिटिभ चार्ज डेभलप भयो कि भएन?
भयो।
भयो।
यहाँ पनि पोजिटिभ चार्ज डेभलप भयो कि भएन?
मजाले।
कुन केसमा पोजिटिभ चार्ज बढी डेभलप भयो?
NO2 को केसमा।
हो। सो एउटा अर्को तरिका के हो थाहा छ? SN2 reaction check गर्ने अर्को तरिका के हो थाहा छ?
Directly proportional
जुन होइन, जुन कार्बन, नै नै, सुन सुन, जुन कार्बनमा न्युक्लियोफाइलको अट्याक भइरहेछ नि, त्यो कार्बनसँग पोजिटिभ चार्जको कन्सन्ट्रेसन हेर। त्यो कार्बनसँग पोजिटिभ चार्जको कन्सन्ट्रेसन हेर। मलाई भने न्युक्लियोफाइलले के गर्छ? ब्याक साइडबाट अट्याक गर्ने हो। यहाँ चाहिँ पोजिटिभ चार्जको कन्सन्ट्रेसन के छ? बढी छ कि यहाँभन्दा, हो कि भन? त्यही भएर SN2 reaction यहाँ फास्ट हुन्छ कि। यति डेप्थमा त सोध्दैन होला, छोडिदेऊ। हामीले
Directly proportional to minus I effect भन्दा पनि हुन्छ नि, होइन?
हुन्छ, directly proportional to minus I effect भन्दा हुन्छ। Directly proportional to minus I effect भन्दा हुन्छ। किन? माइनस I इफेक्टले के गरिरहेछ? त्यो कार्बनमा पोजिटिभ चार्ज डेभलप गराइरहेछ कि। खेल बुझ्यो? यो खेल बुझ्यौ?
यस सर, मजाले।
यहाँ कन्फ्युज हुने होइन, फेरि यहाँ कन्फ्युज हुने होइन। धेरै स्टुडेन्ट चाहिँ कन्फ्युज भइदिन्छ कि। त्यो SN1 रियाक्सनमा के गरेका थियौँ हामीले? कार्बोकेटाइन बनाएको थियौँ। कार्बोकेटाइनको स्टेबिलिटीमा डिपेन्ड गरेको थियो। यहाँ त मलिकुलमै हेर, यहाँ चाहिँ कार्बोकेटाइन बनाउने होइन। यो जुन मलिकुल छ नि, यो मलिकुलमै यहाँ के हेर, पोजिटिभ चार्जको कन्सन्ट्रेसन हेर। मलिकुलमै के हेर, पोजिटिभ चार्जको कन्सन्ट्रेसन हेर। यो क्वेसन धेरैले गर्न सक्दैन कि। ऊ त यति पढे हुन्छ, यही वान टेन वान यो क्वेसन आइदियो। अरे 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 अरे, यो के हो? यो के सब नेचर एउटै टाइपको देखिरहेको छु। सो जहिले पनि SN2 रियाक्सनमा फस्यो भने तिमी के गर्नु, जुन कार्बनमा न्युक्लियोफाइलको अट्याक हुनेवाला हुन्छ नि, त्यहाँ हेर त, पोजिटिभ चार्ज हेर त। यदि पोजिटिभ चार्ज मोर डेभलप भयो भने त्यहाँ SN2 reaction के हुन्छ? फास्ट हुन्छ। ल, यति मैले बुझाउनु पर्ने थियो SN2 को बारेमा। र अर्को कुरो सुन, SN2 रियाक्सनको लागि हामी सल्भेन्ट कस्तो लिन्छौँ? ल भने SN1 को लागि सल्भेन्ट कस्तो चाहिएको थियो?
Polar.
Polar protic.
Polar protic solvent चाहिएको थियो। यहाँ चाहिँ polar aprotic, PA solvent, polar aprotic. हेर, पोलर एप्रोटिक भनेको यस्तो सल्भेन्ट जुन चाहिँ पोलर हुनु पर्यो तर प्रोटोन नदिने टाइपको हुनु पर्यो, जस्तो कि एसिटोन बाबु रे, acetone, delta negative, delta positive. हेर त, डेल नेगेटिभ, डेल पोजिटिभ। ल भने यो सल्भेन्ट भनेको पोलर सल्भेन्ट हो कि भन त?
मजाले हो।
यो सल्भेन्ट भनेको पोलर सल्भेन्ट हो। यो सल्भेन्ट पोलर सल्भेन्ट हो, पोलर प्रोटिक होइन। यसले एच प्लस आयन दिन सक्दैन कि। यसको नाम के हो? एसिटोन। अर्को हुन्छ हेर, CH3 S double bond O CH3। यसको नाम के हो? डाइमिथाइल सल्फोक्साइड। यसलाई भन्छ डिएमएसओ पनि भन्छ। डिएमएसओ बहुत पपुलर सल्भेन्ट हो यो। ल न, डिएमएसओ, डिएमएसओले के गराउँछ? SN1 गराउँछ कि SN2 गराउँछ?
SN2।
SN2 गराउँछ। डिएमएसओ कस्तो सल्भेन्ट हो?
Polar.
Upper
Polar aprotic.
Polar solvent हो तर एप्रोटिक सल्भेन्ट हो। ल, यहाँसम्म कसैलाई के डाउट्स भने सोध्न पाइन्छ, प्लिज।
छैन सर, यतिमा पनि।
अगाडि जाउँ।
यति भएपछि पुग्यो तिमीहरूको SN1 SN2 को बारेमा। मलाई भने SN2 को रियाक्सन, SN2 रियाक्सनको रेट कसरी चेक गर्ने भने त, SN2 रियाक्सनको रेट हामी कसरी चेक गर्छौँ? जुन कार्बनमा न्युक्लियोफाइलको अट्याक भइरहेछ, त्यो कार्बनसँग हामी के हेर्छौँ? बडी गार्ड। त्यो कार्बन बडी गार्ड कति रहेछ, बडी गार्डबाट चेक गर्ने। यति फाइनल लेखिहालौँ न त। SN1, oh my God, 3 degree, 2 degree, 1 degree, उसके बाद methyl, SN2, S methyl, 1 degree, 2 degree, 3 degree हामी राखिदिन्छौँ बक्समा। कस्तो लाग्यो बाबु यो बक्स?
यो बक्स त खतरा छ सर।
फर्स्ट टाइम बुझेँ सर SN1 SN2 reaction यसरी।
अब सुन।
अब त बिर्सिनु।
सर, मैले त त्यो पोलार अप्रोटिक वाला।
पोलर एप्रोटिक भनेको त्यो एसिटोनहरू, सल्भेन्ट चाहिँ पोलर हो।
बुझेँ भनेको।
ए, बुझ्यौ? पोलर एप्रोटिक। SN1 को लागि solvent PP solvent, PP. SN1 को लागि कस्तो सल्भेन्ट? PP solvent. मलाई भन त गाइज, SN1 को लागि पिपी सल्भेन्ट किन चाहियो थाहा छ? किनभने SN1मा के हुन्छ? फर्मेसन अफ कार्बोकेटाइन हुन्छ। यस्तो सल्भेन्ट चाहियो जसले के गर्न सक्छ? मलिकुललाई ब्रेक गर्न सक्छ। मलिकुललाई के गर्न सक्छ? हेट्रोलाइटिक फिजन गर्न सक्छ कि। र हेट्रोलाइटिक फिजन गराउन सक्ने भनेको पोलर प्रोटिक सल्भेन्ट हो।
पोलर एप्रोटिकले गराउन सक्दैन क्या, बुझ्यौ? जसको डाइलेक्ट्रिक कन्सटेन्ट के हुनु पर्यो? हाई हुनु पर्यो। खेल हेर, सबैको खेल रहेछ के। SN1मा हामीले किन पोलर प्रोटिक सल्भेन्ट चाहिन्छ? किनभने SN1 रियाक्सनमा के हुँदो रहेछ? कार्बोकेटाइन बन्दो रहेछ, भनेको आयनिक क्लिभेज हुनु पर्यो र आयनिक क्लिभेज हुनलाई पोलर प्रोटिक सल्भेन्ट चाहियो। यस्तो सल्भेन्ट चाहियो जसको डाइलेक्ट्रिक कन्सटेन्ट भ्यालु के हुनु पर्यो? बढी हुनु पर्यो। अब ध्यान दिनुहोस् मलाई भन्दा बाबु, या वेदर रियाक्सन SN1 होस् अथवा SN2 होस्, म हेर यो RI मैले लिएँ, RBR मैले लिएँ, RCl मैले लिएँ, RF लिएँ। ध्यान दिनुहोस् न मैले के भन्न खोजिरहेको छु। वेदर रियाक्सन SN1 होस् SN2 होस्, SN1 रियाक्सनमा पनि यो बन्ड ब्रेक भइरहेछ कि छैन भन त? SN2 मा पनि यो बन्ड ब्रेक भइरहेछ, दुइटैमा त ब्रेक भइरहेछ नि। सुन, यदि सुन SN1 reaction होस् अथवा SN2 reaction होस्, दुइटै रियाक्सनमा यो बन्ड ब्रेक भइरहेछ कि छैन भन त? हो। भनेपछि मलाई भन त, यदि यो अल्काइल ग्रुप सेम छ, हेलोजन फरक फरक छ भने SN1 होस् अथवा SN2 होस्, रियाक्सनको रेट के हुन्छ? RI greater than RBr RCl। किन यो ब्रेक, यो किनभने यो यसको रेट किन फास्ट भयो त? यो बन्ड भनेको ठुलो बन्ड हो, इजिली के भन्छ ब्रेक हुन्छ कि हो कम हुन्छ नि त।
बन्ड डिसोसिएसन एनर्जी
Getting my points?
Yes sir.
So मलाई भन, यसलाई तिमीलाई क्वेसन यसरी सोधियो, CH3I, CH3Br, CH3Cl, CH3F, SN1 रियाक्सनको रेटको अर्डर भन, SN1 रियाक्सनको रेटको अर्डर भन, ल ल ल ल ल ल। SN2 रियाक्सनको रेटको अर्डर भन बाबु, ल ल ल ल ल। यदि हेलो अल्केन सेम छ, अल्काइल ग्रुप फरक फरक छ भने SN1 को अर्डर छुट्टै आउँछ, SN2 को अर्डर छुट्टै आउँछ। अल्काइल ग्रुप सेम छ, हेलोजन फरक फरक छ भने दुइटैको अर्डर एउटै आउँछ, RI, RBr, RCl, RF। किनभने whether the reaction goes by SN1 mechanism or SN2 mechanism, यो बन्ड त ब्रेक हुनै पर्यो, यो बन्ड त ब्रेक हुनै पर्यो। जुन बन्ड एकदमै विक हुन्छ इजिली ब्रेक हुन्छ। खेल बुझ्यौ रे बाबु?
हजुर सर।
यो पनि धेरैले बुझाएको थिएन।
थिएन सर, आज बुझ्यो।
अब हामी के पढ्छौँ? Examples of nucleophilic substitution reaction. Examples.
Sir त्यो डिफ्रेन्ट अल्काइल ग्रुप भएको पनि गरिदिनु।
के रे?
अल्काइल ग्रुप डिफ्रेन्ट भएको।
भर्खरै गरे होइन भाइ, अल्काइल ग्रुप डिफ्रेन्ट भएको, अल्काइल ग्रुप डिफ्रेन्ट भएको यही त हो नि बाबुले, अल्काइल ग्रुप डिफ्रेन्ट भएको यही त हो नि, अल्काइल ग्रुप डिफ्रेन्ट भएको यो सबै डिफ्रेन्ट होइन?
हो sir, okay sir, thank you.
बुझ्यौ?
हजुर
सर। पोलर एप्रोटिक र प्रोटिक के भन्नुभएको थियो?
म केही पनि भनेको छैन भाइ, पोलर प्रोटिक सल्भेन्ट भनेको थिएँ मैले, पोलर एप्रोटिक सल्भेन्ट बुझाएको छैन भने टेन्सन नलिऊ, सोध्ने बेला पनि छैन।
सर त्यसमा SN2 मा चाहिँ रिटेन्सन, त्यो अम्ब्रेला सेट के
सुन, यस्तो हुन्छ कि SN2 रियाक्सनमा के हुन्छ ल्याएर, यदि तिम्रो यो हेलो अल्केन काइरलवाला हो भने फेरि काइरल चाहिँ हुनुपर्छ है फेरि, जस्तो कि यो CH3 भयो, यो H भयो र यहाँ C2H5 भयो, ठिक छ, त्यो कार्बन काइरल हो। सो यहाँ चाहिँ न्युक्लियोफाइलले के गरिरहेछ? ब्याक साइडबाट अट्याक गरिरहेछ कि छैन भन त? हो। सो थाहा छ, let's suppose पहिलाको यो जुन कम्पाउन्ड छ नि, यो काइरल कम्पाउन्ड थियो, यसको कन्फिगुरेसन let's suppose are थियो भने, यो अप्टिकल आइसोमेरिजम पढ्ने कुरा हो। न्युक्लियोफाइलले के गर्छ? ब्याक साइडबाट अट्याक गर्छ, यो क्लोरिन भाग्यो, यहाँ न्युक्लियोफाइल अट्याच भयो। हो, जो कम्पाउन्ड बन्छ यो नयाँ कम्पाउन्ड, यो कम्पाउन्ड पनि काइरल हो, तर यसको कन्फिगुरेसन ठिक अपोजिट हुन्छ कि, मतलब इन्भर्जन हुन्छ कि। यदि यो कम्पाउन्ड are हो भने, यो एउटा अहिले सम्झिरहेको धेरै डिटेलमा त नजाम, यदि यो कम्पाउन्ड are हो भने जो बनेको कम्पाउन्ड हुन्छ यो एस वाला बनिदिन्छ कि, मतलब यदि यो कम्पाउन्ड डेक्स्ट्रो हो भने बनेको कम्पाउन्ड लिभो बनिदिन्छ कि। भनेको के हुन्छ त? Inversion of compound, inversion of product, प्रोडक्टको nature ठ्याक्क उल्टो भइदिन्छ कि। यसैलाई हामी के भन्छौँ? Walden inversion. यति सम्झिराख। SN2 मा के हुन्छ? SN2 मा के हुन्छ? Walden inversion. कहिले सोध्दैन।
यो वर्ड मात्रै सम्झिनु भयो नि, कसरी हुन्छ के हुन्छ?
वर्ड सम्झे पुग्छ। ल SN1 मा के हुन्छ बाबु? SN1 मा के हुन्छ बाबु? रेसिमाइजेसन। ल अनि ल भन, रेसिमाइजेसन मतलब फर्मेसन अफ रेसमिक मिक्सचर। SN2 मा के हुन्छ बाबु? Walden inversion. Walden. यति सम्झे पुग्यो भाइ।
More than enough.
More than enough. अब हामी के पढ्छौँ? Example of nucleophilic substitution reaction करेंगे नेक्स्ट क्लास में। मजा आयो भाइ? SN1 SN2 मजा आयो?
ए सर, बवाल। जिन्दगीमा लाइफ टाइममा यसरी बुझाएको थिइनँ।
ल आज।
सर, सर।
हजुर।
सर, मेरो क्वाड 6.0मा रिक्वेस्ट एक्सेप्ट गरिदिनु न।
के नाम हो?
अस्पन छ।
ल, अहिले क्यान्सल, तुरन्त पठाइहाल ल।
हस् सर।